दुईजना एकदम हिरोहरू रातो ड्रेसमा, यो के संयोग हो कि के हो दाइ?
संजोग हो यो।
रमेश उप्रेतीको चाहिँ सबैभन्दा त्यो कुन चाहिँ मोमेन्ट, कुन चाहिँ फिल्मको चाहिँ सबैभन्दा धेरै याद आउँछ? तपाईँ त नेपाली फिल्म भयङ्कर हेर्ने मान्छे
मैले प्रायः सबै हेरेको छु। मैले फर्स्ट फिल्म पर्दामा मैले हेरेको चाहिँ करोडपति, दाइको ठुलो पर्दामा त्यही होला होइन?
रिलिज भएको चाहिँ यो माया लाउनु।
ए यो मायाले ल्याउनु छ दाइ, त्यो नि हेरेको थिएँ। टङ्के दादा भनेपछि होइन एकदम फेमस। त्यो बेला हामी के भन्थ्यौँ भने फिल्म हलमा हेर्न जाँदा ओ हेरे हिरोभन्दा भिलेन तगडा चक्लेटी ऊ भनेर भन्थ्यौँ होइन। नभन्दै त्यसको केही समयपछि पराई घर भन्ने फिल्म आयो, त्यो फिल्मबाट त झनै म फ्यान होइन। बिहानी पहिलो किरण सरी भने अहिलेसम्म म टिकटक बनाएर आउँछु बेला बेलामा, त्यति मनपर्ने रमेश दाई होइन।
हो है।
फेरि रमेश दाईलाई म सानैदेखि मन पराउने, अनि पछि झन् मन पराउनु थालेँ जब म टिनेजमा पुगेँ। मैले अहिले थुप्रै मिडियाहरू पनि भनिहालेँ भन्छु होइन। त्यो बेलामा यो मनोकामना म खुब जान्थेँ, महिनामा 2-3 चोटिसम्म जान्थेँ क्या दाइ। अनि त्यो बेला केबल कार थिएन, हिँडेर जानु पर्थ्यो आउँ खैरेनीबाट 4-5 घन्टा। अनि त्यो बेला अहिले जस्तो मोबाइल पनि थिएन, अनि त्यो रिलवाला क्यामेरा हुन्थ्यो होइन। अनि बाटोमा जाँदा पनि आउँदा पनि होइन, म फिल्म खेल्नुभन्दा अगाडि अर्जुन होइन, मसँग कैयौँ केटीहरू केटाहरू फोटो खिच्न आउँथ्यो क्या। मलाई रमेश उप्रेती भन्थ्यो त्यो साँच्ची नै। अलिकति मेरो त्यो बेला अलिक टिनेज चक्लेटी थिएँ म नि, केटा नि यस्तो पोको पोको थिएन। अनि सबले रमेश उप्रेती भन्ने, मैले मकै परेर मैले फोटो खिचिदिइहाल्थेँ क्या कोही। अनि कपाल लामो लामो बाल्ने म होइन। बिहानी पहिलो किरण सरी मलाई एक एक सर्टसम्म थाहा छ ल। म
यसो गरिदिन मिल्छ एक दुईवटा यसो कसो?
त्यसको सर्ट के छ?
गीतमा त नाच्नै पर्छ
उहाँलाई तपाईँलाई रमेश उप्रेती जस्तो पनि भन्ने, अहिले रमेश उप्रेतीको एउटा सिग्नेचर स्टाइल गरिदिनु पर्यो, के छ
स्टाइल सिग्नेचर।
रमेश दाईको, नाचेर देखाउनुपर्छ, फेरि भन्नुपर्छ फेरि ए नारायण घाटैमा कति स्वर राम्रो छ भाइले गीत गाइदिनु, म त रमेश दाईको म ऊ पनि गरिदिन्छु।
सिग्नेचर स्टाइल?
भनेको हाम्रो चाहिँ जयकृष्ण भाइ चाहिँ राम्रो डान्सर पनि हो, ऊ चाहिँ एकदम भर्सटाइल कलाकार पनि हो, सिने क्षेत्रमा चाहिँ समर्पित मान्छे हो।
हो
अब कलाकारको त मैले के उ गर्छु ल मूल्याङ्कन गर्नु होइन, तर एउटा पर्फेक्ट कलाकार हो जो हर विधामा नवरसमै पर्फेक्ट छ।
हो
यो सब सिकाएको छ रमेश दाईबाट, किनभने होइन हामी पहिला फिल्म हेर्दाखेरि होइन नेपाली फिल्ममा धेरै हिरोहरू आउनुभयो जानुभयो, अहिले कति हुनुहुन्छ होइन। रमेश दाई मनपर्ने चाहिँ किनभने हामीलाई, म मात्रै होइन मेरो साथीहरू, हामी फिल्म हेर्न जाँदा जहिले पनि ग्याङै जान्थ्यौँ होइन। अनि रमेश दाई मनपर्ने चाहिँ किनभने उहाँ पर्फेक्ट हो क्या, डान्समा नि एक से एक सबै। त्यो बेलामा एकदम डान्स गर्ने हिरो भनेपछि रमेश दाई। अनि फाइट अब सबैले खेल्नुहुन्थ्यो, तर होइन त्यो बेला बलिउडमा अक्षय कुमार अजय देवगनहरू आइसकेको थियो नि त, यस्तो किक हान्ने हिरो चाहिँ आइदिए हुन्थ्यो अथवा मलाई कसैले खेलाइदिए हुन्थ्यो भन्ने पनि लाग्थ्यो क्या। म नि किक त राम्रै हान्ने, उहाँको र मेरो गेम पनि एउटा यो केकुसिन कराते होइन। अनि रमेश दाई जब उहाँ भिलेन खेल्नुभयो करोडपति, यो मायाले लाउन सतायो, रगत होइन। अनि ओ रमेश दाई हिरो बन्नुभयो, म फेरि उहाँलाई बच्चादेखि चिन्ने फेरि। अनि त्यसपछि होइन अनि अब चाहिँ फाइट खत्रै हुन्छ भन्ने भयो, तर उहाँको त्यो तिनवटा सुरुको फिल्ममा चाहिँ उहाँ भिलेन हुनुहुन्थ्यो। मलाई चाहिँ चित्त दुख्थ्यो क्या, रमेश दाई किन भिलेन खेल्नुभयो भनेर, हिरो मान्छेलाई भिलेन खेलाएको छ कि के हो यार फिल्म इन्डस्ट्री जस्तो लाग्ने। तर दीपक रायमाझी, स्वर्गीय दीपक रायमाझीलाई धन्यवाद, उहाँले पराई घरमा उहाँलाई लिनुभयो, यति खुसी भयो म त्यो बेला होइन।
उहाँ त एकदम
मैले पराई घर केही नभए नि 50 चोटि चाहिँ हेरेँ होला क्या, किनभने उहाँको फाइट पनि राम्रो हान्ने क्या, किकहरू टर्निङ किकहरू अथवा बटरफ्लाई हान्दा मान्छेले इन आउट हान्थ्यो क्या मान्छेले। रमेश दाई चाहिँ होइन पुरै यो घोप्टाएर हानिदिनुहुन्थ्यो क्या, बटरफ्लाई पनि टर्निङ पनि यही हानिदिनुहुन्थ्यो होइन। अनि अब आयो हिरो भन्ने भने एक्टिङ त छँदैछ होइन। खासमा एकदमै सबै चिज भएको हिरो चाहिँ मलाई रमेश दाई लाग्छ क्या पहिलेदेखि।
धन्यवाद।
अनि अर्को कुरो होइन फेरि राम्रो पनि क्या, उहाँको एउटा प्लस पोइन्ट चाहिँ के भने होइन उहाँ चक्लेटी पनि हुनुहुन्थ्यो क्या। हामी त चक्लेटी छैन नि त अर्जुन, उहाँ चाहिँ होइन चक्लेटी पनि डान्स पनि गर्ने फाइट पनि गर्ने। म नि अलिअलि चक्लेटी छु किनभने दाईको अनुहार अलिअलि मिल्छ मसँग।
रमेश दाईलाई एउटा मैले प्रश्न गर्न चाहेँ। रमेश दाई, तपाईँलाई चाहिँ त्यति बेला चाहिँ हिरो जस्तो मान्छेलाई किन त्यति बेला फटाफट भिलेनमा लिए? त्यति बेला के हो खास, के छ यसको गहिरो राज के छ दाइ? यो एकदम सोध्न मन लागिरहेको कुरा थियो कि मलाई, तपाईँलाई त्यति बेला भिलेनमा चाहिँ किन लिए?
अब मैले यो पहिला पनि धेरैचोटि भनेको छु होइन, त्यतिखेर इजी एक्सेस थिएन। अब मेरो कुनै पनि परिवार फ्यामिलीको ब्याकग्राउन्ड सिनेमासँग जोडिएको थिएन, म त्यस्तो पैसावाला पनि होइन। अब मलाई सिनेमा खेल्नु थियो, तर कसरी छिर्ने?
त्यसलाई ब्लर गरिदिन्छ अहिले त।
छिर्नको लागि त मैले आफ्नो, किनभने मलाई इन्डियाको धेरै चाहिँ ज्याकी श्रफहरू भयो, धेरै कलाकारबाट हेर्थेँ क्या मैले, मिथुन चक्रवर्तीदेखि सबै मान्छे आफ्नो क्षमता देखाउनलाई त छिर्नुपर्ने थियो।
कामले जित्नुपर्ने रहेछ। त्यसको लागि म आफ्नो मौका कुरिरहेको थिएँ। अनि नारायण दाईले मलाई मौका दिनुभयो। त्यसपछि रगतबाट छिरेँ। अनि अब पढाइ घर चाहिँ के अरे यो माया लाउन सताएसम्म आइपुग्दा चाहिँ त्यो बेलामा चाहिँ चितवनमा हामी सुटिङ गर्थ्यौँ। अनि बेलुका भएपछि यतिखेर मोबाइल सोबाइल भन्ने हुन्थेन। अनि बेलुका भएपछि आगो बाल्ने, डान्स गर्ने, अनि डान्स गर्थ्यो त्यहाँ। अनि अब श्रीजी हिरो स्वर्गीय, अनि उहाँभन्दा म बढी खतरनाक थिएँ। म त फाङ साङ किक सिक त्यो बवाल गरिदिन्थेँ कि म। त्यो मलाई के भने त्यो जोस पनि थियो। अनि अब श्रीजी त हामीभन्दा मेच्योर्ड मान्छे भयो, तर म त अब भर्खरको केटा, मौका पाउनु थियो, टायटा सायटा सबै बसेको हुन्थ्यो नि त। अब यो देखाएर इम्प्रेस पारेर अर्को कुनै साइड हिरो सिरो पायो भने मलाई लिन्छन् नि भनेर फाङ पनि गरिदिन्थेँ। नाच्दा नाच्दै स्वाट फाङ गरिदिन्थेँ, फाङबाट स्वाट घुमेर फेरि आउँथ्यो।
ए अँ
त्यो देखाएको के त्यो देखाएको गरे होइन, त्यो सिन कहीँ हुन्न। यो मैले देखाएँ भने ओहो नेपालमा फाङ गर्ने हिरो आयो। त्यो फाङ किन गरे भने मलाई त्यो अजय देवगनको एउटा फिल्म मोटरसाइकलमा उनीहरू काटेर फाङ गर्थ्यो नि त है।
अँ अँ
अनि त्यो पाँच पाण्डव भन्ने अक्षय कुमारको फिल्म थियो, म एक छतबाट यसै हान्थेँ किक,
अँ
Thank you.
फाङ हान्थेँ होइन, त्यो घुँडै गएको छ मेरो।
त्यति बेला
त्यसरी आफूले तयार गर्दै गर्दै त्यो देखाएको। त्यो देखाएपछि दिपक रायमाझी, राजेन्द्र खड्की, राजेन्द्र दाईको दिमागमा परेछ। अनि अर्को फिल्म बन्ने बेलामा प्याक्क मैले मौका पाएँ।
ए अँ
त्यो चाहिँ मेरो स्ट्रगल हो। अलिकति दिपक दाईले पनि मलाई ज्यादै माया गर्नु, धेरै माया गर्ने मध्येमा दिपक रायमाझी स्वर्गीय उहाँ हुनुहुन्छ। अनि राजेन्द्र खड्की पनि हुनुहुन्छ। उहाँले पनि मलाई इनिसियल फेजमा, मैले इनिसियल फेजमा जसरी मलाई सपोर्ट गर्यो त्यो मैले कहिले भुल्दैन। त्यसमा चाहिँ राजेन्द्र खड्की, राजु शाह, राजु थापा क्यामेराम्यान, यता थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसले मलाई क्षमता भएर भएन कि मौका पाउनु पऱ्यो नि त। अहिले जस्तो इजी, अहिले त सजिलो छ नि त, ए टिकटकमा भाइरल छ भने ल्याइहाल्छ। त्यो बेला त्यस्तो हुन्थेन होइन। अनि त्यतिखेर कलाकार बन्नु, हिरो बन्नु भनेको ठुलो कुरा हो होइन, पहाडै फोडे खातो होइन।
एकदम सपनै हुन्थ्यो।
अब राजेन्द्र खड्की दाईसँग जय दाईको धेरै किस्सा हामीले सुन्यो, लफडाहरू बिचमा पनि भए होइन।
यस्तो हो, नो नो, जहाँ माया हुन्छ नि त्यहाँ मनमुटाव हुन्छ के, याद गर्नु।
दाईसँग चाहिँ त्यस्तो केही छ किस्साहरू?
माया नभएपछि जोसँग जस्तो उसले मलाई माया गर्छ भने मैले ऊबाट रेस्पेक्ट राख्छु होइन, त्यो मायाको कुरा हो।
हो,
त्यसलाई चाहिँ किस्सा भन्न मिल्दैन। राजेन्द्र दाई त मेरो रेस्पेक्ट दाई हुनुहुन्छ होइन, मेरो केही लफडै छैन, उहाँ त मलाई गुरु पनि हुनुहुन्छ।
गुरु पनि हुनुहुन्छ हाम्रो
मैले अघि भन्न, उहाँसँग त मेरो थुप्रै मेमोरी छ नि, उहाँसँग रुम पार्टनर बसेको छु होइन, कति छ कति अहिले भन्यो भने त यो लामै हुन्छ होइन।
मेमोरी, रमाइलो मेमोरीहरू।
अनि म चाहिँ कस्तो थिएँ भने म भिलेन भन्दा चाहिँ मलाई चाहिँ हिरोले कुटेको मनै नपर्ने है, के गर्न आउँदैन हिरो भन्ने म त्यस्तो नेचरको थियो नि त मेरो होइन।
रायन दाईको।
अनि ढ्याक हाने ढ्याक लाग्थ्यो नि त होइन। अनि मलाई ठन्ड रिस उठ्थ्यो। अनि होइन मेरो पालो कहिले, मेरो पालो चाहिँ म ड्यामै नकट हानिदिन्थेँ, सुटिङै प्याकअप भएछ नि एउटा फिल्मको,
हो है।
त्यो पनि रगतमै हो,
अलिकति बनाउन न,
भन्नु मिल्दैन।
रगतमै हो। म सदा रमेश दाईको फ्यान हो क्या।
सुटिङै प्याक गरेर सरोज दाई सुटिङ प्याक गरेर हिँड्नु भएको छ।
कस्तो माहौल के थियो अलिकति
यो घटना सुन्दरी जलमा भएको थियो। ल मलाई त्यसो थाहा
सुनाउन, कस्तो थियो यो माहौल कस्तो थियो?
त्यो सरोज दाई भित्र त भन्नु मिल्दैन, तर त्यो सुटिङ प्याकअप गरेर हिँड्नु भएको छ कि लामो कहानी छ। त्यसपछि फेरि सुटिङ कसरी स्टार्ट भयो भन्ने पनि कहानी छ फेरि, त्यो भन्नु मिल्दैन किनभने त्यहाँ धेरै भयानक चिजहरू भयो। त्यो भन्यो भने तीसँग जोडिएका व्यक्तिहरूलाई असर गर्छ, त्यो चाहिँ भन्दिनँ, उनले बुझिहाल्छन्। न त सुटिङ प्याकअप भएपछि सुटिङ गर्न गाह्रो थियो नि त।
हो।
हो।